हेलो एन्ड नमस्ते, welcome to my channel है। तपाईहरुलाई चाहिँ स्वागत छ आजको नयाँ भिडियोमा। अनि त्यसपछि गुड मर्निङ भन्न चाहन्छु, तपाईहरु सन्चै होला, म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म घाँस लिन जान लागेँ। अनि यस्तो अब मम्मीले काटेर राखिदिनु भएको छ, अनि म चाहिँ लिन जान लागेँ। त्यही हो, हेर्नु होला भिडियो कस्तो लाग्यो भनिदिनु हो होइन। अनि यस्तो के यहाँ चाहिँ कस्तो छ भन्दाखेरि ऊ त्यता चाहिँ पानी पर्ला छ, अनि यता चाहिँ म अनि मकैबारी लिनु अरे। अब चाहिँ म घाँस लिने ठाउँमा गएर तपाईँलाई देखाउँछु। हेर बाबा कहाँ कस्तो हेर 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 मान्छे क्या हो, यसले त माऱ्यो भने मेरो ढाड कहाँ कहाँ भक्क ढाड बाँध्ने भने त सकिएको नि अन्त गाईचहरू। अनि फेरि भोलिपल्ट त ए गर्दै बनाउने हो क्या फेरि। अनि त्यही हो। अब चाहिँ वहाँनिर रहेछ हाम्रो मम्मीहरू, त्यो कता हो घाँस राखे थाहा छैन। सो त्यहाँ जान्छु, पहिला सुरु बुझ्छु कुराहरू, म सुन्छु, अनि त्यसपछि घाँस बोकेर म घरतिर चलिदिन्छु। त्यही हो होइन त। अनि मैले तपाईँहरूलाई एउटा कुरा भन्छु कि है, यस्तो के हुन्छ नि, कुनै एउटा सानो म जस्तो के म अहिलेसम्म चाहिँ धेरै त भएको छैन होइन, धेरै भएको छैन भन्दा नि भिडियो चाहिँ धेरै भएको तर सब्सक्राइबर कम भएको त्यस्तो भइरहेको कि। सब्सक्राइब गरिदिनु न हो, किन एउटा फ्याट्टा हान्नलाई, एउटा ठिचिक्क दबाउनलाई तपाईँहरूलाई एक घन्टा लाग्छ, दबाइदिनु न हो, के हुन्छ र। अनि लाइक हानिदिनु, अनि राम्रो लाग्छ भने त कमेन्ट पनि हान्नु पऱ्यो नि त। अनि बल्ल मलाई पनि खुसी लाग्छ नि त, यस कमेन्ट हान्नु छ भनी त हुन्छ यार। ल बिना फक जस्तो कुरा गरिकन नगरिकन अब लागौँ होला। वहाँनिर छ हाम्रो मम्मीहरू, त्यही हो, म घाँस लिएर घर जान्छु होइन। चाहिँ होइन, घाँस रेडी भइसकेको रहेछ। हो चाहिँ मैले बोकेर जान पर्ने हुन्छ, त्यही हो। राइट गाइज, यति बेला चाहिँ म ए अब दुखिरह घाँस बोकेर नै घरतिर चल्दिन लाग्यो है। देख्न सक्नुहुन्छ तपाईँहरूले। ए भैँसी पनि कम धेरै छ त, घाँस त बोक्नु परिहाल्यो नि। त्यही हो, अब घर जान्छु। ए राम्रो लो टाउको हानिरहेको कि कस्तो राम्रो परो परो है, टाउकै दबाइदिन्छु क्या। हाम्रो सिनहरू यस्तो छ है, देख्न सक्नुहुन्छ। हरियो देखेको छ अहिले, किन भन्दाखेरि पानी पऱ्यो नि त। पानी परेपछि यताबाट हो कि उताबाट हो बाटो नि, पानी परेपछि चाहिँ टक्क त्यो मरेको झारहरू पनि उम्रिन्छ कि। त्यही हो, अब घर गएर मिलाउला गाइजहरू। तपतपसँग लाइक हान्नु र सब्सक्राइब हान्नु भएको छैन भने हानिदिनु होला। अब चाहिँ घर गएर मिलाउला। अलराइट गाइज, यति बेला चाहिँ म घर आइसकेको छु। अनि यति बेला पानी पर पर लागेको छ, पानी खानु त परेको नि छैन, पानी पर्न लाग्छ कि पानी खान्छु है। पानी खाएर टक्क हुन्छ कि तरकारी काटेर राखिरहेको छ। टक्क अब यो बनाउनु पर्ने हुन्छ, अनि बनाएर ठ्याक्क भेटौँला है। अब चाहिँ पानी खान्छु म। देख्न सक्नुहुन्छ है हाम्रो लौका, यो गोलो लौका है, कसार लौका है। यस्तो एउटा यहाँ, एउटा यतापट्टि छ क्या, एउटा यहाँनिर फल्न लाग्छ क्या म त्यो है। लौका नि बबाल भएको छ, केही दिनपछि पारेर खाइदिइहाल्नुपर्छ गाइजहरू।
गाइस, मैले चाहिँ तरकारी बसालिसकेँ, अब दाल हेर्छु कस्तो भयो है। कहाँ गयो डाडु, मारो डाडु, डाडी डाडी डाडु, इस यस्तो भएको छ दाल के खाने बा हमारा यस्तो भएछ। अलिक बेर यस्तो हो, यस्तो छ। ल अब चाहिँ म होइन ठक्क आएर आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। त बाई बाई, जय नेपाल।